समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहासलाई संरक्षण अभिलेखीकरण गर्ने सिलसिलामा आज हामी समाजको आवाज.com टेलिभिजन मार्फत मकवानपुर जिल्लाको मकवानपुर गढीमा आइपुगेका छौँ। यो चाहिँ प्रपर यो गढी हो। यो सेनालाई मात्रै प्रयोग गर्नको लागि, सेना बन्दुक र लडाकुको लागि प्रयोग गर्नको लागि बनाएको गढी हो। यहाँ अरू बस्दैनथे। यहाँ चाहिँ यो गढीको यो ल्वाङसेङकै पालामा, उनी पछि चाहिँ उनका सन्ततिले प्रयोग गरेको ल्वाङसेङकै पालामा त्यो माथि जुन अहिले क्यासल किल्ला छ, त्यो किल्लाबाट करिब 500 गज, यो 500 400 मिटर 500 मिटरको डिस्टेन्समा छ। यो पूर्वबाट यो पश्चिमपट्टि छ। यो पनि यो दक्षिणपट्टि ठुलो भिरको आडमा प्राकृतिक चाहिँ अवरोधको नेसनल अब्सट्याकलको उसमा बनाइएको छ। र यो गढी यो जुन यो देखिन्छ यहाँ, यसको जग छ। यो जगमा यो एउटा निशान भगवती, त्यसपछि गएर यो गढीमाईको मन्दिर, र यहाँ त यहाँ यो मौलो राखिएको, यो पहिलाको मौलो, र यहाँ गणेशको त यो मन्दिरै, मैले गणेशको त मैले यहाँ एउटा यो भगवतीको मूर्ति नै छ यहाँ। यो मूर्ति यहाँ देखिन्छ, यो भगवतीको मूर्ति यहाँ छ। यो पुरानो मूर्ति यहाँ देखियो, यहाँ यो यहाँ नै देखिन्छ, यो प्रष्टै देखिन्छ यो भगवतीको मूर्ति भन्दा। यहाँ यो मौलो गाड्नलाई चाहिँ यो राखिएको चाहिँ यो ऊ थियो एउटा, अहिले पनि छ यहाँ चाहिँ यो ढुङ्गा मौलो मूर्ति, भगवतीको मूर्ति, निशान, यो गढीमाईको यो स्थल थियो यो यहाँ। यो त्यसपछि यहाँ आएर एउटा यो हाम्रो पूजा गर्ने एउटा ठाउँ र एउटा पवित्र ठाउँ थियो यो। र यसको वरिपरि अब यत्रो ठुलो यो छ, यसमा यो कोतहरू राख्न पनि यसमा सकिन्छ। यत्रो यसको चाहिँ किल्ला यहाँ उत्खनन गर्दाखेरि यत्रो ठाउँ छ यो वरिपरि, यो यति धेरै ठुलो ठाउँ छ यो भन्दा यो एउटा कमान्ड पोस्ट, एउटा कमान्डर बस्ने यो पोस्ट पनि यो थियो हुनसक्छ। यो दाहिने बायाँको जग्गा हेर्दाखेरि केही सेन्ट्री मात्रै बस्छ, अरू बेलामा यो गढीभन्दा बाहिर बस्छ, ब्यारेकमा, छाउनीमा। जतिखेर युद्ध हुन्छ त्यतिखेर मात्र यो चाहिँ गढीभित्र फौजहरू आउने हो, यहाँ डिप्लोय हुने हो। त्यसमा पनि यो गढीमा एकचोटिमा मैले एउटा सिपाहीको आँखाबाट हेर्दाखेरि करिब 250 जनाले त एउटा पोजिसन लिएर एट ए टाइम हान्न मिल्छ, लडाइँ गर्न मिल्छ यो राइफलले मात्रै। यत्रो यो ओल्लो र पल्लो यो मेन गढी हो भने मतलब यो कमान्डर बस्ने, यहाँभित्र अरू संरचनाहरू यो पक्कै थिए भत्के अहिले। र यो पुरा यो मकवानपुर क्यासल यो ठुलो किल्लाकै रूपमा सबै बनाएको छ। यसको पछाडि खाई सबै यही नै हो। र अब मैले यहाँनिर आएर कन्भिन्स हुनु पर्दाखेरि यो खाईबाट राइफल र तोप दुईटाले फायरिङ गर्ने पोजिसन, यसमा राइफलको फायर पनि यसैबाट गर्ने। र यो अहिले जुन माटो हाइट यो पछि भरेको, नत्र भनेदेखि यो मेरो यो पोजिसनभन्दा माथि मैले फायर गर्न मिल्दैन, दुश्मनको गोली मलाई लाग्छ, अझ यति पनि मिल्दैन, हेलमेट लाउनुपर्छ भन्दाखेरि अब यो राइफलको लागि पनि थियो, यो तोपको लागि पनि थियो। वास्तवमा यो तोपको लागि देखिन्छ। र यसको हाइट यो पछि माटोले भरिएको छ, कि यो निलिङ पोजिसनबाट हान्ने हो कि होइन भनेदेखि स्ट्यान्डिङ पोजिसनबाट हान्नलाई यसको हाइट पुग्दैन, कि होइन भने अब यो तलको चाहिँ तोपको लागि र माथिबाट स्ट्यान्डिङ पोजिसनमा हान्नलाई यसरी यो बनाएको हुनसक्छ। यो दुईवटा मैले भने, यो तल क्याननको लागि, यो तोपको लागि, यो माथिबाट राइफलको लागि हो। होइन भने यत्रो ठुलो दुलो भएको ठाउँबाट यो राइफल मान्नलाई पटक्कै सुरक्षित छैन, उताबाट आएको गोलीले मजाले लाग्छ, यत्रो गर्दैन। सधैँभरि राइफलको चाहिँ ट्रेन्चमा यो ट्रायङ्गल सेपमा मोरी छिर्ने, राइफलको मोरी छिर्ने र देखभाल गर्न मात्र सक्ने यो बनाइन्छ यो। र मलाई लाग्छ यो राइफलको यो तोपको लागि छ भने यो फोल्डहरू, यो जुन ढुङ्गाहरू यो स्ट्यान्डिङ पोजिसनबाट यो हान्ने पक्कै पनि यो हिसाबले बनाएको देखिन्छ। र यी सब वेल बिल्ट, यहाँभित्रै मात्रै पनि 150 जनाभन्दा बढीले यहाँ चाहिँ एट ए टाइम यो पोजिसन लिन सक्छ। यो हेर्नुहोस् कस्तो राम्रो छ यो। र व्यक्तिहरूले एउटा किल्लालाई, माथिको किल्लालाई गढी भनिदिएर जुन अहिले एउटा मिसइन्टरप्रेसन भएको छ, यो हो गढी। यहाँ कुनै पनि महादेव पार्वतीको यहाँ मन्दिर छैन, कृष्णको मन्दिर छैन, यहाँ राजाको दरबार छैन।
यहाँ मात्र छ भने निशान भगवती, बलिखानी भगवती छन्, कोत घर छ यहाँ, यहाँ चाहिँ कमान्डरको कमान्ड पोस्ट छ यहाँ। र यसरी यसले चारैतिरको दिशा, यसले उत्तरतिर, पूर्वतिर, दक्षिणतिर एराउन्ड। अब यो it is very possible to fire in the long long distance। र उतिखेरको एउटा अब डेभलपमेन्ट अफ the weapon हेर्दाखेरि त्यही हो, 200-300 गजसम्म मार्न सक्ने त्यो अब भरुवा बन्दुकहरू थिए र तोप थियो। हो, तोपले 2-4 किलोमिटरसम्म हान्न सक्थ्यो। सो that यो हेर्दाखेरि यो तोपहरूले अब 2-4 किलोमिटर टाढासम्म हान्नको लागि यो पक्कै यो त तोपकै पोजिसन हो, यसमा कुनै शङ्कै छैन। यत्रो वाइड रेन्जमा छ, यो तोपकै लागि it's for the cannon firing। र यो मैले भनिसकेँ, this full circle यहाँभित्र कोत थियो, कोत हतियार राख्ने यही ठाउँ हो, यो कमान्डर बस्ने ठाउँ हो, पूजा गर्ने ठाउँ हो। र अरू अब कमान्डर भनौँ न, अरू लडाकुहरू पनि बस्न सक्थे। यहाँ थुप्रै संरचनाहरू अब यो रुइन कन्डिसनमा छ। र यो गेट थियो, यो कमान्ड पोस्टमा छिर्ने यो गेट थियो, यो वेल बिल्ट। यसको चौडाइ हेरौँ, यहाँ भित्री गाह्रोको मात्रै चौडाइ हेरौँ। Look at the breadth of this wall, it's a very heavily built। And अब यो अर्को गढीमा एउटा it's a continuation भन्दा यसको मेन इन्ट्रान्स, मुख्य ढोका यहाँ थियो, उत्तरपट्टि थियो यो। र यहाँ पर्खालले जोडिएको, यहाँ चाहिँ अब्सट्याकल लगाइएको पक्कै पनि थियो। अब यो भत्कियो, अहिले यसलाई मोटर बाटो बनाइएको छ, एउटा मोटर फिल्ड बनाइएको छ भन्दा अब यो पनि त्यही माथिकै एउटा कन्टिन्युसन हो, एउटै कन्टिन्युसन, यो फरक केही पनि छैन यसमा। हो, यसलाई उत्तरतिरको दिशामा दुश्मन आउन सक्दैन भनेर त्यहाँ फायरिङ बेजहरू छैन उत्तरपट्टि, विशेष गरेर दक्षिणपट्टि, विशेष गरेर यो स्थानमा पूर्व र दक्षिणमा मात्र देखियो यिनीहरूले हतियार ले गरेको यो किल्लाको चाहिँ बेजहरू भन्दा डेफिनेटली यदि दुश्मन आउन सक्छ भने यसले दक्षिणतिरबाट आउन सक्छ भनेर यो चाहिँ गढीमा बनाइएको छ। र भेरी वेल बिल्ट, यसमा कुनै पनि यहाँ कमी कमजोरी छैन। यो सबै फौजको लागि यत्रो यो त्यहाँदेखिको त्यहाँसम्म हेर्दाखेरि 400 गजको चाहिँ यत्रो लामो चाहिँ यो गढी छ, यो किल्ला गढी छ, वेल बिल्ट। एउटा झन्डै बटालियन माइनसलाई यहाँ चाहिँ बस्न मिल्छ एट ए टाइम भन्दाखेरि उतिखेरको जमानामा, लोहङ सेनको जमानामा बनाएका यहाँ चाहिँ यो अब्सट्याकल खाईहरू, यो गढीका ढुङ्गाहरू र ट्याक्टिकल्ली बनेका यो चाहिँ संरचना हेर्दाखेरि हाम्रो उतिखेरका इन्जिनियर्सहरू, मिलिट्री इन्जिनियर्सहरू के कम्ती रहेछन् त? मकवानपुर नेपालभित्र थियो, ग्रेटर नेपालभित्र थियो भन्दा it's our property, it's our history, it's our the architecture history। अहिले हामीले कल्पना पनि गर्न सक्दैनौँ उतिखेरको जमानाको यो आर्किटेक्चर, यदि उतिखेरको जमानाको सैनिक ट्याक्टिक्स पढ्नेहरू, युद्धकला गरी पढ्नेहरू हेर्नुहोस् यहाँ, आजभन्दा कति सय वर्ष अगाडिको युद्धकला, त्यतिखेरको चाहिँ एउटा स्ट्राटेजी, यसको साइटिङ, यिनको लेआउट, यत्रो जमिन छानेर दरबारभन्दा यो 400 मिटर किन भन्दा उतापट्टि युद्ध यहाँबाट चाहिँ हुन सक्छ भनेर आकलन गरेर पहिला यो मेन एक्सिसलाई हेरेर यहाँनिर गढी बनाइएको छ, किल्ला बनाएको छ भन्दा यो एउटा इतिहास, यो सेनासँग मात्रै सम्बन्धित हो। यो मिलिट्रीको चाहिँ राइफलसँग सम्बन्धित, गोलीसँग सम्बन्धित, तोपसँग सम्बन्धित। र यो ठुलो किल्ला जस्तो राजा बस्ने, कृष्णको मन्दिर, शिवको मन्दिर, मन्त्री बस्ने, राजपरिवार बस्ने त्यो होइन। यो it's not a castle, it's a fort, it's a Killa, Gadhi. Directly it relates with the army, rifle, bullets and the war and battle। त्यो भएको हुनाले यो गढीको मिलिट्री भ्यालुलाई बुझ्नु जरुरी छ। सर्वसाधारण, विशेष गरेर पुरातत्व विभाग, इतिहासकार, पत्रकारज्यूहरूले यसलाई बुझिदिएर प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दछु।
मकवानपुर किल्ला क्यासलको वरिपरि रहेका गढीहरूको परिचयमा हामीले योभन्दा अगाडि मूल गढी रहेछ, मैले चाहिँ त्यो डडुवा गढी हो भनी शङ्का गरेका थिएँ। त्यो मूल गढी माथिको दरबार, त्योभन्दा तल रहेको त्यो गढी मूल गढी, यो ढुङ्गे गढी, यो मभन्दा पछाडि 150 मिटर 200 गज जतिमा एउटा थुम्को रहेको देख्नुहुन्छ तपाईँहरूले यहाँबाट। त्यहाँ तल खाई छ, त्यो ढिस्को यो चाहिँ ढुङ्गा नलाइकन बनाएको, अब यसको तर नाम चाहिँ ढुङ्गे गढी राखिएको छ, सायद पहिला थियो होला। यो ढुङ्गे गढी हो। यो सेन राजाहरूले यो मकवानपुर किल्लाको वरिपरि विभिन्न गढीहरू राखेका छन्। यहाँ बिचमा अर्को हामी अहिले नयाँ गढी एउटा पत्ता लगाइरहेका छौँ, त्यहाँ जाँदैछौँ हामीहरू। हरिहरपुर गढी त्यति टाढा थियो, पौवा गढी त्यति टाढा छ, बिचको गढी हामी पत्ता लगाउँदैछौँ भोलि भन्दा। त्यसपछि गएर डडुवा गढी, भोटेकोट, जुङ्गे दरबार, जुङ्गेकोट, यो ढुङ्गे गढी आदि इत्यादि। यो सबै के भन्दा मुख्य दरबारलाई मेन क्यासलको आउटर प्रोटेक्सनको लागि यो अरू देशमा पनि अरू ठाउँमा पनि यस्तै गरिन्छ। यो कान्तिपुरको पनि विभिन्न ठाउँमा क्वाठहरू किल्ला बनाएर राखेको थियो दरबारको पर पर। भक्तपुरको आफ्नो किल्लाहरू क्वाठहरू थिए भन्दा यो आउटर एरिया प्रोटेक्सनको लागि यो बनाइएको थियो। हो, यो ढुङ्गे गढीको इतिहास मकवानपुर गढीको जत्तिकै छ, मकवानपुरको मूल गढीको जत्तिकै छ, मकवानपुरको दरबारसँगै छ यो। यसले सेन राज्यको इतिहास यसले बोकेको छ, यसले नेपाल एकीकरणको युद्धको पीडा यसले पनि बोकेको छ। पछि गएर यसले यो मीर कासिमको युद्धको पीडा पनि यसले बोकेको, यसको इतिहास यहाँ जोडिन्छ। नेपाल अङ्ग्रेज युद्धमा यहाँ फौजहरू डिप्लोइड थिए यहाँ, यो पक्कै हो। भन्दाखेरि अब हामीले एउटा सिन्धुली गढी होइन, यो मकवानपुर गढीको इतिहास लेखिँदाखेरि यी सबैलाई समेट्नुपर्छ हामीले, सबैको इतिहास। यो चाहिँ जेरी जेलिएको जस्तो मकवानपुरको क्यासल, मकवानपुरको किल्लाको, मकवानपुरको चाहिँ सेन राजाको दरबारको इतिहासलाई हामीले लेख्दाखेरि यी सबै जोडिन्छन्। किल्लाको गढीका कुरा गर्दा यी सबै जोडिनुपर्छ। यो कति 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 यो चाहिँ महत्त्वपूर्ण छन् इतिहासमा भन्दाखेरि मैले भनिसकेँ, एउटा माटोको ढिस्को देखिन्छ अहिले, वरिपरि खाईहरू छ, मतलब किल्ला ऊ छ, खाल्टो छ। यो आर्मीले बनाएको। पछिसम्म पनि यो 2051-52 साल अगाडि यहाँ चाहिँ सेनाको एक सेक्सन बस्थ्यो, मैले भेटेको। आजभन्दा 20 वर्ष अगाडि मैले गरेको यो स्टडी अध्ययनमा यहाँ सेना थियो। र अर्को कुरा मैले यहाँहरूको ध्यान यतातिर म केन्द्रित गर्न चाहन्छु, यो मन्दिर कालिका मन्दिरको इलाकामा। मेरो 20 वर्ष अगाडिको अध्ययनमा र यहाँको स्थानीय घिसिङ यो तामाङ परिवारहरू हुनुहुन्छ धेरै, मैले यहाँ धेरै बुढापाकालाई यहीँ ल्याएर मैले सोधेको थिएँ, यो स्थानमा अहिले नयाँ मन्दिरहरू बनेको छ, अब यसको नाम देखेको मैले देखिनँ। यहाँ ठुल्ठुलो ढुङ्गाहरू थियो, अहिले सायद यो फुटाएको हो कि जस्तो लाग्यो मलाई। भन्दा यहाँ सात कन्या कालिका मन्दिर छ, यहाँ एउटा सानो सानो एउटै सानो गुजुक्क परेको ढुङ्गाको थुप्रोमा यो यहाँ कालिका मन्दिर यहाँ थियो। त्यसै गरेर महादेव स्थान थियो, अलिकति तल महादेवको मन्दिर थियो। यहाँ महादेवको चाहिँ शिला हो यो, ढुङ्गाको छेउमा खासै यहाँ चाहिँ मन्दिर थिएन यहाँ काहीँ पनि, ठाउँ ठाउँमा शिलाहरू थिए यहाँ। मैले भने पहिलो स्थानीयवासीहरूले यहाँ जान्नु जरुरी छ, यहाँ सबै यो धर्मभीरु जनताले बुझ्न जरुरी छ। यहाँ पहिले भने मैले सात कन्या कालिकाको चाहिँ एउटा यो शिला थियो, यहाँ व्यक्तिहरूले पूजा गर्थे, सेनाले वर्ष वर्ष दिनमा यहाँ पूजा गर्थे, यो बलि दिन्थे, यो मलाई थाहा छ। त्यसै गरी माधव स्थान अलि छुट्टै थिए, जुन बलि नखाने महादेव थिए यहाँ यही ठाउँमा थिए। र अर्का देवता यहाँ भीमसेन थान पनि यो थियो। यो उतिखेरदेखि नै यो गढीमा बस्ने फौजहरूले यो स्थापना गरेको बलि खाने र नखाने देवताहरू थिए। र त्यसै गरेर यो रानी ओडार भन्ने अलिकति तल छ, यो यहाँबाट 100-150 गज जति तल एउटा ओडार जस्तो थियो, ढुङ्गा थियो, त्यो रानी ओडार। यो चारवटा यहाँको चाहिँ यो प्रख्यातिहरू मैले फेरि दोहोऱ्याएँ। यो कालिकस्थान, सात कन्या कालिका, महादेवको स्थान, त्यसपछि भीमसेन स्थान र रानी ओडार, यो ठाउँको यो सम्पत्तिहरू हुन्, सम्पदाहरू हुन्। यो अहिले नयाँ संरचना बनाउनेहरूले यो चिजलाई फेरि एउटा झल्कनी गरेर पुनर्जीवित गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। समग्र रूपमा यो सेन राज्यको इतिहास, यो शाहवंशीय इतिहास र अहिले वर्तमान इतिहास हो। धन्यवाद।
समाजको आवाज.com।